3 वर्षको दौरानमा मेरो यो तेस्रो भेट हो। त्यस्तो बेलामा उनी चाहिँ यहाँ भ्रमण गर्न आइराखेका छन्। भोलि कालो झन्डा चाहिँ प्रदर्शित भयो भने पनि त्यो ठुलो कुरा हुँदैन। त्यो मलाई चाहिँ प्रधान सेनापतिको टेन्डेन्सी थाहा छ। बजारमा जे सुनिएको छ नेपाली सेनाबारे त्यो चिज त्यहाँबाट होला भन्ने मलाई लाग्दैन। वैशिष्ट्यता चाहिँ के भने उहाँ चाहिँ सफ्ट खालको प्रोफेसनल, राजनीतिक महत्त्वाकांक्षा नभएको सेनापति। यो प्रकरणमा खोजी पनि हुँदैन, हुने पनि छैन। अन्त उसले त 25 वर्षपछिको ढोका पनि बन्द गरिदियो। अख्तियारको काम यो होइन नि। त यस्तो बेलामा त हाम्रो अगाडि त मर्नुभन्दा कुनै अर्को विकल्प देखिएको छैन। यो के भएको भन्न हामीले नपाउने, यसको सुनवाई नहुने। नेपाल में भारतीय सेनापति के सामने ऐसा अशिष्ट प्रदर्शन किया गया, फेरि सम्बन्धमा दरारे आउँछ। बट एसटी मुनि पनि त्यहाँ सहभागी थिए। मैले त्यहाँ प्रश्न पनि उठाएको थिएँ। ताजमहलमा हेर्न जाने भनेर हामी छिर्न लागेको लाइनबाट हामीलाई निकाल्थ्यो विदेशी भनेर। त्यो नेपालका लोकल एसडी मुनिहरूले मैलै खाउँला जस्तो गर्दै हाम्रो गुरुलाई यस्तो कडा प्रश्न तेर्स्याइदिने भनेर। त हामीलाई चाहिँ पेलिरहेको हुन्छ इन्डियन आर्मीले, उनीहरू चाहिँ तरवार साटेर चाहिँ यस्तो गर्छन् भन्ने भयो भने त लिम्पियाधुराको कुरा गर्दा अमिताभ बच्चन त कसरी घानमा परिरहेछन्, नत्र अमिताभ बच्चनलाई पुजेर हिँड्ने नेपालीहरू त बिचरा भर्खर भर्खर ठ्याक्कै कहिले आउँदैछन् भन्ने कुरा त अहिले मैले नेपाली बास अनि मानार्थ कमान्डर इन चिफको परम्परै तोड्नुपर्छ भनेका छन्।
नेपालीहरू हो, त्यहाँ तिथिमिति लुकाइएको छ।
नेपाली जनताको भोइस यो हो। 5 वर्ष जे पनि गर्छौँ भन्ने यिनीहरूको अहिलेको बुझाइ छ क्या। Our commander in chief is going to visit Nepal first week of November भनेर। नेपालमा त मैले त्यो पनि देखाएको छैन। रोटीबेटी भन्ने अनि भान्जालाई यसरी, ज्वाइँलाई यसरी दाम्लाले बाँधेर गोरुलाई जस्तो यत्रो गम्भीर आरोप चाहिँ हामीलाई किन आइपुग्यो त? यो 2% यति अल्मलिनु पर्ने कारण के हो? यो सीमाङ्कनकै कुरा गर्दा हाम्रो यो गोविन्द गौतम त मारिए नै, किन यसरी चाहिँ हेपिन्छ त? सानो देश भनेर हेपिएको हो कि अरू नै केही कारणहरू छन् कि? त नेपाल जस्तो मुलुकले 3 खरब रेमिटान्स भारतलाई दिनु भनेको त मामुली कुरा होइन नि। पेटभरि खाँदै त मर्छौँ, यो भोको पेटको के मराइ भएर? यसलाई लिएर एउटा चाहिँ उच्च तहको छानबिन समिति बनाऊ, त्यहाँ जे प्रमाणहरू चाहिने हो म पेस गर्छु। त अब कहाँ जाने त हामीले? कहीँ जाने ठाउँ छ हाम्रो? विगत समयमा के थियो भने सेना देख्ने बित्तिकै, पुलिस देख्ने बित्तिकै आम नागरिक चाहिँ तर्सिने। अब आम नागरिक तर्सिने सेना अनि प्रहरी आम नागरिकको हुन्छ र? अब हामीले रोटीबेटी भनिरहेछौँ, खोइ त रोटीबेटीले काम गरे। यो सेनाले त खुल्लम खुल्ला अब अहिलेकोले पनि भनिरहेछ के भने हामी सरकारको नीति निर्देशनभन्दा पर छैनौँ। अमानवीय व्यवहार भयो र यो चाहिँ मान्छेको हृदय चिमोट्छ यसले। अर्काको देशको सेनापति ल्याएर हुर्मत लिने भन्ने कुरा त हुँदैन।
लिनुहुन्छ हुर्मत लिने।
भारतका प्रधान सेनापतिको भ्रमणको सन्दर्भमा नेपाली जनमानसमा चाहिँ तीव्र भारत विरोधी भावना छ। यहाँसम्म कि नेपाली सेनाको गोलीगट्ठा पनि उनले नै दिनुपर्ने। यिनै जो आउन लागिराखेका प्रधान सेनापति छन् उनले नै नेपाल चीनको बुई चढेर भारतमाथि आक्रमण गर्न आइरहेको छ भन्ने जस्तो यस्तो भएर इन्डिया पक्ष नेपालको कारणले, नेपाल पक्ष इन्डियाको कारणले भनेर चाहिँ जो नेपालीहरू कुटो कोदालो अब साह्रो गाह्रो सुरुबुरु गरेर जो दुई पैसा चाहिँ कमाएर आएका हुन्छन् उताबाट, जहिले पनि सीमावर्ती क्षेत्रमा चाहिँ उनीहरू लुटिन्छन्। यसले त नेपाली जनता त आक्रान्त भएका छन्। जस्तो कोरोनैमा पनि एक समय ज्यान बचाउन भनेर उनीहरू यहाँ आए, उल्टो यहाँ आउनेले चाहिँ मृत्युवरण गर्नु पर्यो। हाम फाल्छु भन्नुपर्ने बाध्यात्मक अवस्था भनेको त पीडादायी अवस्था हो नि। सेना प्रहरी नै तेरो मेरो भयो भने अनि हामी कहाँ जाने त साह्रो गाह्रो पर्दा? उहाँले त योसम्म भन्नुभयो। अब भनिएको यसलाई लोकतन्त्र छ, तर यो वस्तु त लोकतन्त्र त होइन। प्रधान न्यायाधीश नै प्रधानमन्त्री भइदियो फेरि यहाँ त। सीमावर्ती क्षेत्रमा नेपालीहरूले बढी दुःख पाए। जस्तो यिनै प्रधान सेनापतिको बारेमा धेरै नराम्रो एउटा इम्प्रेसन नेपालीहरूले लिइराखेका छन् यो लिम्पियाधुरा प्रकरणले गर्दाखेरि।
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
ल हस्, धन्यवाद।
सेनाका प्रमुखसँग तपाईँको भेटघाट भयो भन्ने चर्चा पनि बाहिर छ। यो भेटघाट भएको हो कि होइन र सेनाले तपाईँसँग के विषयमा कुराकानी भयो, तपाईँले के सुझाव दिनुभयो, यो अलिकति बताइदिनु।
भेटघाट हो, आज बिहान नै मेरो 9:30 बजे एपोइन्टमेन्ट थियो प्रधान सेनापतिसँग। उहाँले चाहिँ निकट भविष्यमा हुन गइरहेको भारतका प्रधान सेनापतिको भ्रमणको सन्दर्भमा बौद्धिक रूपमा केही विचार विमर्श गरौँ कि भन्ने अभिप्राय देखाउनु भयो। अनि त्यो अनुसार मलाई लागेका कुराहरू त्यहाँ मैले प्रस्तुत गरेँ र भविष्यमा पनि दुई देशबीचको सैनिक र राजनीतिक कूटनीतिक सम्बन्ध कस्तो हुनुपर्ने, त्यहाँ बौद्धिक वर्गले कस्तो भूमिका खेल्न सकिने र खेल्नुपर्छ, अनि नेपाली सेनाले कस्तो दृष्टिकोण लिएर अगाडि जानुपर्छ र नेपाली सेनाले के विषयवस्तुहरू भारतीय सेनापतिको छेउमा राख्नु पर्दछ भन्ने विषयमा विचार विमर्श गर्न उहाँले खोज्नु भएको मैले पाएँ।
विषय संवेदनशील नै रहेछ, तपाईँले के सुझाव सल्लाह दिनुभयो? अलिकति त्यो छलफललाई पनि राखिदिनु न।
अब त्यहाँ चाहिँ मैले मुख्य रूपमा के भन्न खोजेको थिएँ भनेदेखि भारत चाहिँ ग्राउन्ड रियालिटी हो नेपालको सम्बन्धमा, नेपालको सन्दर्भमा। चाइना पनि हामीभन्दा धेरै पर चाहिँ होइन, तर ग्राउन्ड रियालिटी भनेको चाहिँ हाम्रो भारत नै हो। किनभने अब एक थरी मान्छेले रोटी बेटी भन्छन् त्यो हिसाबले, अर्को थरी मान्छेले सन्धि सर्पण चरी चरण भन्छन् त्यो हिसाबले, अर्को थरी हिसाबले चाहिँ धर्म आस्था विचार अब चारधाम भन्छन्, के के भन्छन्, अस्तु पुर्याउन काशी नगइकन हुँदैन हामीलाई, हरद्वार गएर ननुहाइकन हुँदै हुँदैन। रामचन्द्र पौडेलको नाङ्गो जनेलाको फोटो मैले 6 महिना अगाडि सोसियल मिडियामा देखेको थिएँ। पढ्न पढाउन पार्टी खुल्न सङ्कट पऱ्यो भने राजनीतिक शरण लिन, ऐतिहासिक कुनै दृष्टिकोणले पनि हामी अब भारतको जुन हामीभित्र भएको भित्रसम्मको जुन चाहिँ एउटा संसर्ग हो त्यसलाई चाहिँ हामी इग्नोर गर्न सक्दैनौँ र त्यसलाई नै मैले ग्राउन्ड रियालिटी भनेको हो।
उपद्रै गर्न पनि
अब हाम्रो पेट्रोलियम त्यहीँ छ, ल्याक्टोजिनदेखि सिटामोलसम्म 70% चाहिँ औषधिजन्य पदार्थहरू हामीले त्यहाँबाट ल्याउनुपर्छ। 80% इकोनोमिक एक्टिभिटिजहरू त्यहीँ हुन्छ, 90% व्यापार घाटा पनि त्यही भारतसँग छ।
त्यही भारतसँग छ।
अब यसलाई मैले ग्राउन्ड रियालिटी भनेको। अब यो ग्राउन्ड रियालिटीसँग मिट गर्न के नीति चाहिँ सैनिक तहबाट चाहिँ विचार विमर्श गरिनुपर्छ, यो कोणबाट मैले त्यहाँ भन्न खोजेको विषय चाहिँ के थियो भने यो ग्राउन्ड रियालिटी हुँदाहुँदै कतिपय अवस्थामा भारतले हामीलाई विकास निर्माणदेखि यावत कुराहरूमा आफ्नो हिसाबले सहयोग नगरेको पनि होइन। पृथ्वी यो त्रिभुवन राजपथ पनि उसले नै बनाइदिएको हो। अरू कतिपय विकास निर्माणका कुराहरू पनि उसले हामीलाई नगरेको होइन। यति हुँदाहुँदै पनि नेपाली जनमानसमा चाहिँ तीव्र भारत विरोधी भावना छ। यो तीव्र भारत विरोधी भावना उसले एकातिर हामीलाई कन्ट्रिब्युसन दिनुपर्ने, अनि सानो एउटा एम्बुलेन्स पनि उसले नै दिनुपर्ने, एमपीहरू चढ्ने गाडी पनि उसले नै दिनुपर्ने, चुनावको त्यो बुथ त्यो ढ्वाङलाई के भन्छ त्यो पनि उसले नै दिनुपर्ने, यहाँसम्म कि नेपाली सेनाको गोलीगट्ठा पनि उसले नै दिनुपर्ने। एकातिर यसरी गर्नुपर्ने, अर्कातिर यति बढी भारत विरोधी जनमानसमा किन त्यस्तो खालको एउटा इम्प्रेसन छ, त्यस्तो खालको नेपालीहरू किन सोच्छन्, यसलाई चाहिँ मध्यनजरमा राखेर तपाईँले के कुरा उठाइदिनु भनेदेखि दुई तिनवटा कारणले हाम्रो जनमानसमा उग्र भारत विरोधी भावना रहँदै आयो हिजैदेखि। पहिलो कुरा चाहिँ अनेक ठाउँमा हामी विरुद्ध चाहिँ अतिक्रमण भयो भन्ने छ। यो मेचीदेखि अनि कोशी हुँदै उता राप्ती अनि महाकाली हुँदै माथि कालापानीसम्म, लिम्पियाधुरा त पछिल्लो प्रकरण हो, त्यसलाई लिएर त नेपाल र भारतको बिचमा युद्धै हुँदैछ र यिनै जो आउन लागिराखेका प्रधान सेनापति छन् उनले नै नेपाल चीनको बुई चढेर भारतमाथि आक्रमण गर्न आइरहेको छ भन्ने जस्तो आपत्तिजनक अभिव्यक्ति दिएपछि हामीमा चाहिँ झन् एउटा उग्र, किनभने त्यो वास्तविकतासँग म्याच हुँदैन थियो।
दिएका थिए।
मैले उहाँलाई नै भने हजुर नै चाहिँ यहाँको सेनापति हुनुहुन्छ, हजुर चाहिँ इन्डियाको विरुद्धमा लड्न तयारी गर्दै हुनुहुन्थ्यो कि यत्रो गम्भीर आरोप चाहिँ हामीलाई किन आइपुग्यो? त्यसकारण यस्तो किसिमको अप्रमाणित कुराहरू त्यति माथिल्लो तहबाट चाहिँ किन गरिन्छ, यो कुरा त्यहाँ एउटा उठाउनु पर्यो। नम्बर 2, जुन हाम्रो सीमाङ्कनको प्रक्रिया छ, यो सीमाङ्कनको प्रक्रिया चाहिँ सुगौली सन्धि लगत्तै 1816मा सुगौली सन्धि भयो, 1818देखि सुरु भएको हो यो। 1880 भनिसकेपछि अहिले 200 इयर्स र प्लस 204 इयर्स भयो, 2 इयर्स भयो। 202 वर्षमा पनि 1800 किलोमिटर सीमाङ्कन त्यतिकै रहिरहनु पर्ने कुनै पनि कारण छैन नि। अब यसमा चाहिँ इन्डिया पक्ष भन्छ नेपालको ढिङ्ग्याइले यस्तो भएको छ, नेपाल पक्ष भन्छ नेपालको ढिङ्ग्याइले यस्तो भएर, इन्डिया पक्ष नेपालको कारणले, नेपाल पक्ष इन्डियाको कारणले भनेर चाहिँ आइरहन्छ।
र पछिल्लो डेभलपमेन्ट चाहिँ के छ भनेदेखि 98%मा चाहिँ सीमाङ्कनको कार्य भइसकेको छ, 2%मा मात्रै यो कुरा बाँकी छ। त यो 2% यति अल्मलिनु पर्ने कारण के हो? जस्तो कालापानीकै कुरा छ, अब अहिले लिम्पियाधुरासम्म त्यो कुरा विस्तारित भयो, त्यसलाई लिएर के के भयो हामी जानिराखेका छौँ। सुस्ताको कुरा छ, सुस्ता म आफै अवलोकन गर्न गएको छु, सुस्ताको संवेदनशील स्थिति छ र ठुलो त्यहाँ चाहिँ अतिक्रमण भएको छ। जहाँ अहिले चाहिँ सुस्ताको सिमाना छ त्योभन्दा पर 9 किलोमिटर रामपुरुवा भन्ने ठाउँ छ, त्यो चाहिँ नेपाल भारत सिमानाको बिन्दु हो। तर त्यति चाहिँ उसले बजाइ नै सकेको छ। तर अझै भन्छ सबै सुस्ता हाम्रो हो, कालापानी हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, यी जम्मै हाम्रा हुन्। 2% भनेको चाहिँ फेरि यिनीहरू नै हुन्। त त्यसकारण प्रधान सेनापतिसँग के कुरा राखिदिनु पर्यो भनेदेखि यसमा नेपालको चाहिँ साह्रै ठुलो गुनासो छ, यो इन्टायरली यो हाम्रो हो, यसमा अतिक्रमण भएको छ। भारत आफै यति ठुलो छ कि सिङ्गो युरोपभन्दा ठुलो छ भारत आफै, जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले, हरेक हिसाबले। हामी नेपाली भूमिसँग त भारतको भूमिको तुलनै हुन सक्दैन। यत्रो भूमि भएको भारतले यत्रो सानो मुलुकसँग जोसँग कुनै तुलनै हुँदैन, यति बढी खिचबिच भइरहनु र यहाँका मान्छेलाई यो लागिरहनु कि भारतले हामीलाई थिचोमिचो गरेको छ, यो कारणले गर्दाखेरि नेपाल भारत सम्बन्धमा चाहिँ गतिरोध छ र उग्र तीव्र भारत विरोधी भावना पनि छ। त्यस कारणले सीमाङ्कनको कुरामा भारतीय सेनाले नै अलिकति अग्रसरता लिएर भारतीय सरकारलाई अलिकति मध्यस्थकर्ताको भूमिका खेलिदिए नेपाल भारत सुसम्बन्धमा चाहिँ सकारात्मक प्रभाव पर्छ। नम्बर 2 यो कुरा उठाइदिनु पर्यो। नम्बर 3, जो नेपालीहरू कुटो कोदालो अब साह्रो गाह्रो सुरुबुरु गरेर जो दुई पैसा चाहिँ कमाएर आएका हुन्छन् उताबाट, जहिले पनि सीमावर्ती क्षेत्रमा चाहिँ उनीहरू लुटिन्छन्, कुटिन्छन्, पिटिन्छन्।
लुटपाट हुन्छ, कुटपिट हुन्छ,
यस अनेक किसिमका चाहिँ नराम्रा वारदातहरू हुन्छन्। दिदीबहिनी चेलीबेटीमाथि चाहिँ दुर्व्यवहार हुन्छ। जस्तो यो सीमाङ्कनकै कुरा गर्दा हाम्रो यो गोविन्द गौतम त मारिए नै, त्यसको क्षतिपूर्तिको कुरा पनि भएन। र यो सीमा क्षेत्रमा नेपालीहरू हुने दुर्व्यवहार, नेपालीहरूमाथि हुने दुर्व्यवहारको कुरा यो छ भने तेस्रो नम्बरमा चाहिँ जुन यो क्षतिपूर्तिको कुरा छ, यो क्षतिपूर्तिको कुरा चाहिँ किन यसरी चाहिँ हेपिन्छ त? सानो देश भनेर हेपिएको हो कि अरू नै केही कारणहरू छन् कि? किनभने हामीसँग जुन कोशी छ, कोशी क्षेत्रमा पनि यो डुबान र मिचानले लगातार पीडित हुन्छन् त्यहाँ मान्छे। हाम्रो त्यो यादव के के भन्ने सिरातिरका बाबु छोरालाई नै नाम्लोले दाम्लोले बाँधेर, तिला ठिका दाम्लोले बाँधेर अमानवीय तरिकाले चाहिँ रोटीबेटी भन्ने, अनि भान्जालाई यसरी, ज्वाइँलाई यसरी दाम्लाले बाँधेर गोरुलाई जस्तो अनि दण्डभागी बनाउने राम्रो विषय त होइन नि यो।
तिला ठिका
क्षतिपूर्ति जुन कोशीको कति मसँग कोशीबाट पनि साथीहरू आइराखेको थियो गत वर्ष, क्षतिपूर्तिको कुरै भएको छैन त्यहाँ, किनभने त्यो सम्भार इत्यादि गण्डकको कुरा पनि यही हो। त यति समस्याहरू यहाँभित्र छन्। अब योमा अलिकति पहल कदमी लिनेतर्फ सैनिक तहबाट पो अलिकति पेएबल हुन्छ कि, जसले गर्दा स्थायी रूपमा चाहिँ समस्याको समाधान होस् अनि हामी चाहिँ सुमधुर सम्बन्धले चाहिँ रहन बस्न पाऊँ। किनभने भारतसँग हाम्रो वैरभाव गर्नुपर्ने त्यसले न हामीलाई न उनीहरूलाई कसैलाई पनि, किनभने हाम्रा मात्रै उता जाने पनि कुरा होइन, उनीहरूका पनि यता त्यतिकै आउँछन्।
प्रशस्तै छन्।
रेमिटान्सको त ठुलो हिस्सा, जस्तो विश्वभरिबाट 8 खरब रेमिटान्स नेपालले पाउँछ भने यहाँबाट 3 खरब जति रेमिटान्स इन्डिया जाँदो रहेछ। त नेपाल जस्तो मुलुकले 3 खरब रेमिटान्स भारतलाई दिनु भनेको त मामुली कुरा होइन नि। भारतबाट पनि आउँछ होला, तर यति भरपर्दो गरी आउँदैन। हाम्रो इकोनोमी एकदम सानो भएको र नेपालको बेरोजगारहरूको सङ्ख्या तीव्र भएको हुनाले जति आउँछ त्यो पनि फेरि कन्ट्रिब्युटिङ हुने हुनाले हामी पनि त्यसलाई इग्नोर गर्न सक्दैनौँ। मैले ग्राउन्ड रियालिटी त्यसैलाई भनेको। अब अहिले कोरोनामा चाहिँ हामी यति बढी पीडित छौँ, तर हाम्रा भाइ दाजुहरू चाहिँ भारत जानको लागि लाइन लागिरहेका छन्। एक समय ज्यान बचाउन भनेर उनीहरू यहाँ आए, उल्टो यहाँ उनीहरूले चाहिँ मृत्युवरण गर्नु पर्यो। त्यसपछि उनीहरू चिच्याइ चिच्याइ के भनिरहेछन् भने यहाँ पनि मर्नु रहेछ, त्यहाँ पनि मर्नु रहेछ, तर यहाँ भोकै मर्ने कुरा भयो, त्यहाँ खाँदै मर्ने कुरा हुन्छ, बरु हामी जान्छौँ उतै मर्छौँ, कमसेकम पेटभरि खाँदै त मर्छौँ, यो भोको पेटको के मराइ भएर भनेपछि राष्ट्रियता यही कुरासँग म जोड्छु। यसलाई मैले ग्राउन्ड रियालिटी भनेको। फेरि भारतीय दलाल भन्ने कुरासँग यहाँ त फेरि अर्थ गर्न सिपालु अनेक किसिमका बुजुर्गहरू छन् तल समाजमा।
त्योसँग सम्बन्धित यो कुरा छैन। यो के कुरासँग सम्बन्धित छ भनेदेखि हामीले चाहिँ रोजगारीको दृष्टिकोणले अनि विकास निर्माणको दृष्टिकोणले, उपचार स्वास्थ्य उपचारको दृष्टिकोणले, शिक्षा दीक्षाको दृष्टिकोणले, कुनै पनि दृष्टिकोणले चाहिँ हामीले हाम्रो मुलुकलाई चाहिँ आत्मनिर्भर बनाउन सकेनौँ। मुलुक आत्मनिर्भर नहुनु भनेको मुलुकवासीहरू चाहिँ आत्मनिर्भर नहुनु, परनिर्भर हुनुभयो। त्यो भनेको कोरोनाले किच्दाखेरि पनि फेरि त्यही कालमा गएर चाहिँ हाम फाल्छु भन्नुपर्ने बाध्यात्मक अवस्था भनेको त पीडादायी अवस्था हो नि। यो अवस्थामा चाहिँ भारत हाम्रो ग्राउन्ड रियालिटी भयो, हाम्रा लागि भारत ग्राउन्ड रियालिटी भयो। त्यहाँको बेरोजगार र आहत वर्गका लागि त नेपाल पनि ग्राउन्ड रियालिटी हो नि त। यसलाई रोटीबेटी भनौँ वा अरू केही कुरा भनौँ, तर हामी दुई देशका बिचमा चाहिँ सुसम्बन्ध हुनु दुवैको लागि चाहिँ लाभप्रद छ। सैनिक तहबाट यी कुराहरूमा पुनरावलोकन गर्नको लागि के चाहिँ योगदान हुन सक्छ त? इन्डियन आर्मीको प्रधान सेनापति नै यहाँ आइराखेको बेला यो कुरा वान टु वान तपाईँले भनिदिनु भयो भने दुवै देशको सम्बन्धमा यसको सकारात्मक प्रभाव पर्ला कि भन्नेतर्फ मैले थोरै आफूलाई लागेको कुरा चाहिँ त्यहाँ भन्न खोजेको हो।
डाक्टर साहब, यो आफूलाई लागेको जिज्ञासा, आम नेपाली नागरिकलाई लागेको जिज्ञासा तपाईँले त्यहाँ प्रतिनिधित्व गर्नुभयो, भनिदिनु भयो, उहाँहरूले पनि त्यो राय लिन चाहनुभयो, तपाईँ जानुभयो, सकारात्मक कुरा भयो। तर आम रूपमा अहिले सेनाबारे जे धारणाहरू बजारमा आइराखेका छन्, सेनालाई मानिसहरू एक थरी मानिसहरू जे अपिल गरिराखेका छन्, अर्का थरी मानिसहरू सेनासँगै जोडेर जे अराजक शैलीमा प्रस्तुत भइराखेका छन्, या यी समग्र अहिलेका राजनीतिक घटनाक्रमहरूमाथि सेनाबाट मानिसहरू जे अपेक्षा गरिराखेका छन् या यो निराशाले जे अभिव्यक्त भइराखेको छ, यो बारे चाहिँ कुनै कुरा भएन त्यहाँ?
यो बारे प्राय कुरा भएन, किनभने मलाई चाहिँ प्रधान सेनापतिको टेन्डेन्सी थाहा छ। उहाँ चाहिँ एउटा सफ्ट खालको सेनापति हो, प्रोफेसनल सेनापति हो। बजारमा जे सुनिएको छ नेपाली सेनाबारे त्यो चिज त्यहाँबाट होला भन्ने मलाई लाग्दैन। त्यो प्रोफेसनल्ली नै रहन्छ र आफ्नो सैनिक मर्यादालाई उसले उल्लङ्घन गर्दैन। असामान्य स्थिति आयो भने हामीले रोकेर सेना रोकिने चिज पनि होइन, किनभने सेना त सैनिक बाटोमा हिँड्ने चिज हो नि। भोलि ल एन्ड अर्डर चाहिँ भङ्ग होला, भोलि राष्ट्रमाथि कुनै किसिमको थिचोमिचो हमला होला, त्यो बेला त तिमी खबरदार जाउला है भनेर सेना रोकिने कुरा त आउँदैन। त्यो भयो भने म अनुमान गर्न सक्दिनँ। तर सामान्य परिस्थितिमा नेपाली सेनाले चाहिँ आफ्नो प्रोफेसनलिजमलाई क्रस गरेर कुनै राजनीतिक एउटा बजारमा प्रवेश गर्ला भन्ने कुरा, किनभने म उहाँलाई चान्चुन 3 वर्षदेखि जान्दछु। 3 वर्षको दौरानमा मेरो यो तेस्रो भेट हो। पहिलोचोटि मैले भेटेको थिएँ, त्यस बेला हाम्रो चाहिँ जान पहिचान भयो। त्यसपछि मैले उहाँलाई बधाई दिनु पर्यो भनेर सिएनसी भएपछि बधाई दिन भनेर गएको थिएँ। उहाँ चिफ भएको अहिले 2 वर्षभन्दा कम त भएको छैन होला। त्यसपछि उहाँले एकचोटि भेट्ने जस्तो अभिप्राय गर्नुभयो र म आज त्यहाँ गएको थिएँ। यो 3पल्ट जे मैले उहाँसँग अन्तर्क्रिया गरेँ, त्यो 3पल्टको अन्तर्क्रियामा मैले उहाँमा पाएको वैशिष्ट्यता चाहिँ के भने उहाँ चाहिँ सफ्ट खालको, प्रोफेसनल, राजनीतिक महत्त्वाकांक्षा नभएको सेनापति। किनभने मेरो अरू सेनापतिहरूसँग पनि जस्तो राजेन्द्र चिफ साहब भयो, जनरल कटवाल भयो, उहाँहरूसँग पनि मेरो कुनै न कुनै प्रकारको आदान प्रदान हुने गरेको विगतमा यसो सभा सम्मेलनमा पनि यस्तो खालको उहाँहरूभन्दा पनि सफ्ट लाग्यो मलाई उहाँ यहाँ अहिलेको प्रधान सेनापति। त्यस्तो सफ्ट सेनापतिले जे बजारमा हामी सुन्छौँ अथवा सेना अगाडि आउनुपर्छ अथवा सेनाले टेकओभर गर्नुपर्छ,
सेनाले गर्नुपर्छ भन्ने जो चर्चा उठिरहेको छ नि बजारमा,
ती कुराहरूको उहाँको मनोविज्ञानसँग मिल्ने जस्तो मलाई पटक्कै लाग्दैन।
तपाईँलाई लाग्ने कुरा हो, तर यो प्रसङ्गमा त्यहाँ खासै संवाद भएन। त्यसो भए अहिलेको राजनीतिक घटनाक्रमबारे कुरा भएन।
अब त्यो भएन नै भन्नु राम्रो हुन्छ होला, किनभने एउटा प्रोफेसनल सेनासँग राजनीतिक कुरा भयो भनेर हामीले भनिदिनु उचित पनि हुँदैन। अब सानातिना सन्दर्भहरू त म आफू पनि एउटा राजनीतिक प्रवृत्तिको व्यक्ति भएको हुनाले नआउने भन्ने कुरा केही पनि भएन। तर मेरो चाहिँ नेपाली सेनालाई, नेपाल प्रहरीलाई, संवैधानिक निकायहरूलाई के जोड्छ भने प्रोफेसनलिजम आजको आवश्यकता हो। अब न्यायालय तेरो मेरो भयो भने, सेना प्रहरी नै तेरो मेरो भयो भने अनि हामी कहाँ जाने त साह्रो गाह्रो पर्दा। संवैधानिक निकायहरूले नै यसरी जस्तो भनौँ न, अहिले चाहिँ यो 9 अरबको चाहिँ घोटालाको स्क्यान्डल आयो, अख्तियारले नै भनेको भनेर सोसियल मिडियामा मैले के देखेँ भने यो प्रकरणमा खोजी पनि हुँदैन, हुने पनि छैन। अन्त उसले त 25 वर्षपछिको ढोका पनि बन्द गरिदियो। अख्तियारको काम यो होइन नि, हामीलाई रिपोर्टिङ भएको छ, हामी यतातिर विचार गर्दैछौँ, यो हो नि त उसले भन्ने त। तर खुल्लम खुल्ला उसले के भनिदियो, यसमा विचार पनि हुँदैन र विचार हुने पनि छैन। अब यसै पनि ऊ विगत समयदेखि के भन्थ्यो भने कसैले त्यस्तो खालको कुनै केही भ्रष्टाचार गरेको भए प्रमाणसहित आउनु यस्तो भन्थ्यो। अब बाबुराम भट्टराई त तह पनि माथिल्लो भयो, पूर्व प्रधानमन्त्री जसलाई उहाँले आरोप लगाउनु भएको छ त्यो तह पनि माथिल्लो भयो, तिनटै पूर्व प्रधानमन्त्री र किटेर के भन्नुभयो भने यो भएको छ घोटाला र प्रमाणहरू मसँग छन्। उहाँले त योसम्म भन्नुभयो यसलाई लिएर एउटा चाहिँ उच्च तहको छानबिन समिति बनाऊ, त्यहाँ जे प्रमाणहरू चाहिने हो म पेस गर्छु भने त ठुलो चुनौती भयो नि। यस्तो कुरा पनि हेरिनेछ
यदि प्रमाणित गर्न सकिने भने म झुन्डिन तयार छु भन्ने खालको टाइपको उहाँको कुरा आइरहेछ।
बस। अब यो त निकै ठुलो चुनौती भयो नि। त यो कुरा अब हेरिने पनि छैन, हेर्दा पनि हेरिँदैन भनेर अख्तियारले नै भनिसकेपछि त्यो अख्तियार भन्ने के हो भन्ने कुरा त प्रष्ट भयो नि त। अदालतको कुरा यही छ, निर्वाचन आयोगको कुरा यही छ, मानव अधिकार आयोग र लोकसेवा आयोगको कुरा खुल्लम खुल्ला चाहिँ एउटा लोकसेवाको प्रादेशिक सदस्य चाहिँ मेरो कोटाबाट जाने हो, त्यहाँ मैले मेरो बुहारीलाई पठाएँ भन्छन् लोकसेवा आयोगका अध्यक्ष। त अब कहाँ जाने त हामीले? कहीँ जाने ठाउँ छ हाम्रो? जनतामा जाउँ, जनताको चाहिँ उपनिर्वाचन भर्खरै भयो, हामीले देखिहाल्यौँ त्यहाँको भर्डिक्ट। यसलाई नै लिएर सत्ताधारी दलका सांसदहरू, नेताहरू साना ठुला जो छन् उनीहरू के भन्छन्, हामी जनताको अभिमत लिएर आएका हौँ, 5 वर्ष कुलमानलाई नियुक्त गरौँ नगरौँ त्यो हाम्रो कुरा हो। अब सिद्धान्त त हो पनि त्यो कुरा, किनभने अभिमत त उनीहरूसँग छ नि त। त जनताले त्यस्तो अभिमत दिन्छ, संवैधानिक निकायहरू यस्तो भन्छन्, तर हामीसँग जे साह्रो गाह्रो र अप्ठ्याराहरू परिराखेका छन् यसले त नेपाली जनता त आक्रान्त भएका छन्। जस्तो कोरोनैमा पनि अब लाख चाहिँ सङ्क्रमित भइसक्यो, 900 मात्रै भेन्टिलेटर छ भन्ने कुरा छ। त यस्तो बेलामा त हाम्रो अगाडि त मर्नुभन्दा कुनै अर्को विकल्प देखिएको छैन। यो के भएको भन्न हामीले नपाउने, यसको सुनवाई नहुने भनेदेखि त जस्तो अहिले मात्रै सर्वोच्चले यो चाहिँ निःशुल्क उपचार गर्नु, कसैलाई पनि शुल्क लिएर गर्न सक्दिनँ, यो नभन्नु भन्ने फैसला गरेको भन्ने भनेको फेरि त्यो कार्यान्वयन हुँदैन।
फैसला गरेको छ, कार्यान्वयन छैन।
यो किन कार्यान्वयन भएन भने फेरि अदालतमा जानु पर्यो। त यो खालको जुन घनचक्कर नेपालको राज्य व्यवस्थामा अहिले अभ्यासमा छ। अब भनिएको यसलाई लोकतन्त्र छ, तर यो वस्तुत लोकतन्त्र त होइन, यस्तोलाई त लोकतान्त्रिक अभ्यास भन्न पनि नसकिनु पर्ने हो। त यस्तो बेलामा हामीले चाहिँ संवैधानिक संरचनाहरू, निकायहरू, यो तहका चाहिँ पदाधिकारीहरू जनताको आशाको केन्द्र छन्। र यहाँ सैनिक शासन चाहियो, फलानु चाहियो भन्ने आवाजको स्रोत पनि त्यही हो। किनभने जस्तो अब भनौँ न यही घोटालाको जुन कुरा आयो, कुनै अर्को मुलुक भए हामी थाइल्यान्डलाई देखिरहेछौँ, यस्तै कुराबाट सैनिक स्टेपिङ भएको छ नि त त्यहाँ। पाकिस्तानमै होस् यस्तै कुराबाट स्टेपिङ हुन्छ त्यहाँ, म्यानमारमा यस्तै कुराबाट भएको छ। त लामो 50 वर्ष चाहिँ त्यहाँ चाहिँ सेनाले शासन गर्यो, आखिरमा सेनाले जे भन्यो त्यही नै कुरा त्यहाँ लागू छ। जस्तो आङसान सुकीलाई विदेशी महिलासँग, विदेशी पुरुषसँग विवाह गरेको महिलाले राष्ट्राध्यक्ष नहुने भन्ने त्यहाँको संवैधानिक व्यवस्था रहेछ। आङसान सुकी निकै लोकप्रिय हुँदा हुँदै पनि यो संवैधानिक व्यवस्थाले गर्दा उहाँलाई चाहिँ राष्ट्राध्यक्ष हुन रोक्यो। अब यहाँ भए भोलिपल्टै संविधान संशोधन गरिदिन्थे। यहाँ वामदेवलाई प्रधानमन्त्री बनाउनको लागि बनाउने कि नबनाउने भनेर एउटा लामो समयसम्म बहस नै भयो। नियम विनियम त यिनीहरू हरेक दिन बदल्छन्, किनभने संवैधानिक निकायहरूको लाचारीलाई फाइदा लिँदै नै यिनीहरूले यो गरिराखेका छन्। यो त विधिको शासनको लागि त भोलि त व्यवधान हुन्छ नि। त्यसकारण यी संरचनाहरू संविधानवादले परिकल्पना गर्नुको कारणै थियो। नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई मध्यनजर गरेर राज्यका तिनवटा अङ्गहरूलाई पृथक पृथक राखिएको। अब यहाँ त प्रधान न्यायाधीश नै प्रधानमन्त्री भइदियो फेरि यहाँ त, यहाँ यस्तो छ चलन। त यस्तो बेलामा जो संवैधानिक निकायहरू हुन्छन्, यी संवैधानिक निकायहरूको गरिमा, यिनीहरूको मर्म धर्म, यिनीहरूबाट जनताले अपेक्षा गरेको कुरा अलिकति माथिल्लो तहको छ। तपाईँहरूले त्यो खालको आचरण गरिदिनु भयो भने अब वैदेशिक समकक्षीहरूको भ्रमणमा पनि जे सही अर्थका चाहिँ सारा गाह्रा छन्, आखिरी चाहिँ नागरिक, सर्वसाधारण नागरिकमाथि दुर्व्यवहार गर्ने भनेको त सेनाले नै हो, पुलिसले नै हो, कर्मचारीले नै हो। संवैधानिक निकायहरूले त आफ्नो एउटा आदेश दिने बेलामा, निर्णय गरिदिने बेलामा असर पर्ने गरी निर्णय गरिदिएबाट उनीहरूमा चाहिँ उनीहरूको मन आहत हुने कुरा हो। यी निकायले चाहिँ त्यो तरिकाले गर्छन्। तर यो सेना भयो, प्रहरी भयो, अरू कार्यकारिणी अधिकार युक्त पदाधिकारीहरू भए तिनीहरूले त डाइरेक्ट जनमानसमा चाहिँ घातक प्रभाव असर पारिराखेको हुन्छ। त्यस्तो बेलामा जस्तो उत्तर प्रदेशको कुरा मैले सुनिरहेको थिएँ अस्ति नै, त्यहाँ मुख्यमन्त्रीले नै नेपालीहरूमाथि कुनै पनि किसिमको दुर्व्यवहार नगर्नु आदेश दिदिए। किनभने हिन्दू धर्मावलम्बी भए उनी सन्त जस्ता व्यक्ति भए त्यहाँका योगी आदित्यनाथ। अब यहाँको पनि धार्मिक निकायले हाम्रो नेपालीहरूमाथि ठुलो दुर्व्यवहार भयो भनेर कुनै किसिमले पुर्यायो होला, त्यही आधारमा उनले चाहिँ यस्तो हुनुहुन्न भन्ने कुरा उनले भनिदिए भने चाहिँ मैले चाहिँ यहाँ भन्न खोजेको कुरा के छ भने सीमावर्ती क्षेत्रमा नेपालीहरूले बढी दुःख पाए। त्यो यो सुरक्षा संयन्त्रका जुन विभिन्न तहहरू छन्, प्रहरीका, एसएसबीका, अरूका को अतिरिक्त सैनिकहरू पनि त्यहाँ त तैनाथ हुन्छन् भारतीय। त तिनीहरूले हामीलाई चाहिँ संरक्षण दिनुको सट्टा दुर्व्यवहार गरिदिने हो भने त त्यहाँ त ध्रुवावासीको स्थिति उत्पन्न हुन्छ नि। र यो लामो समयदेखि हामी सुनिआएका छौँ, लुटिने, कुटिने, पिटिने अनेक किसिमको दुर्व्यवहार त्यहाँ हुन्छ भन्ने छ। त्यस कारण यी तिन चारवटा कुरा चाहिँ क्याटेगोरिकल्ली उठाइदिनु पर्ने हुन्छ। त्यसपछि चाहिँ नेपाल भारत सम्बन्धमा जे जति चाहिँ असमझदारी र अमैत्री भावनाहरू छन्, जस्तो यिनै प्रधान सेनापतिको बारेमा धेरै नराम्रो एउटा इम्प्रेसन नेपालीहरूले लिइराखेका छन् यो लिम्पियाधुरा प्रकरणले गर्दाखेरि। त्यस्तो बेलामा उनी चाहिँ यहाँ भ्रमण गर्न आइराखेका छन्। भोलि कालो झन्डा चाहिँ प्रदर्शित भयो भने पनि त्यो ठुलो कुरा हुँदैन त्यो,
त्यो स्वाभाविक छ।
किन नेहरूमाथि नै त्यो हुन्थ्यो भने प्रधान सेनापतिमाथि नहोला भन्ने कुरा त केही पनि छैन नि। फेरि इन्डियन मिडियाले त्यहाँ बवन्डर गर्छ, भारत में नेपाल में भारतीय सेनापति के सामने ऐसा अशिष्ट प्रदर्शन किया गया, फेरि सम्बन्धमा दरारे आउँछ र यसको असर चाहिँ तल आम मानिसहरूमाथि पर्छ। हामीले विगत समयमा देखेका, जस्तो नाकाबन्दी भयो, नाकाबन्दी अब हाम्रो अघि मैले भने ग्राउन्ड रियालिटी डिपेन्डेन्स, हामी 1 केजी चिनी लिन पनि पारि नै जानुपर्ने, 1 केजी स्याउ लिन पनि पारि नै जानुपर्ने, अनि इन्डियन सेक्युरिटीले चाहिँ त्यो स्याउ थुत्ने, केराको काइँ थुत्ने अनि सडकमा फालिदिने। यो प्रत्यक्ष हामीले हाम्रो आँखाले देखिरहेका छौँ। त नेपालीहरूको मन कति आहत हुँदो यस्तो कुराबाट। त कमसेकम मानवोचित व्यवहार गर न, ठिक छ चाहिँ नियम कानुन अनुसार त्यो वस्तु नल्याएको हो भने त्यसलाई चाहिँ रेगुलेट गर तिमीहरू, तर त्यो चिज थुतेर सडकमा फालिदिने भनेको त अमानवीय व्यवहार भयो र यो चाहिँ मान्छेको हृदय चिमोट्छ यसले, र भित्र हृदयको अन्तरकुन्तरमा पनि यसको एउटा घृणा चाहिँ पत्रै पत्रभित्र गएर बसेको हुन्छ। यसले नेपाल भारत सम्बन्धमा त तिक्तता ल्याउँछ अनि यसले गर्दाखेरि नै भारत विरोधी भावना झन् पछि झन् चाहिँ बढेर जान्छ। यस्तो कुराले नेपाल भारत जनस्तरको मैत्री सम्बन्ध भनेको छौँ नि त हाम्रो। उता तिब्बततिर पनि पहिला, अहिले पो कडा सीमा भएको व्यवस्था भएको हुनाले सहज छैन पारी। हिजो त यतातिर जस्तै आउने जाने जस्तो यता हो त्यस्तै उता हो। हाम्रो जस्तो ताप्लेजुङ अथवा यो सङ्खुवासभा सीमावर्ती क्षेत्रको कुरा गर्ने भने 6 महिना नेपाली व्यापारीहरू पारिपट्टि व्यापार गर्ने, 6 महिना टिबेटी व्यापारीहरू वारिपट्टि आएर व्यापार गर्ने, यो चलनै थियो, मार्केटै तोकिएको हुन्थ्यो। त यो खालको सम्बन्धलाई मैले ग्राउन्ड रियालिटी भनेको। तर अहिले चाहिँ उतातिर अब कम्युनिस्ट शासन भएको हुनाले अलिकति नियन्त्रणकारी सुरक्षा पद्धति भयो, अब यतातिर चाहिँ डेमोक्रेटिक सिस्टम भएको हुनाले र 1950 को सन्धि पनि रहिरहेको हुनाले अनि हामीले एक अर्को देशमा चाहिँ
खुल्ला सीमाका
नागरिक सरह व्यवहार गर्ने भनेको छ। त्यहाँ एक अर्को देशका नागरिकलाई चाहिँ दुवै देशमा निवेश, लगानी, आदान प्रदानमा समान नागरिक सरह समान व्यवहार गरिनेछ भन्ने चाहिँ 1950 को धारा 7 मा छ। र मैले पहिला एकचोटि यहाँ एउटा होटलमा इन्डियन एक्सपर्ट भन्छन्, नेपाल एक्सपर्ट एसटी मणि पनि त्यहाँ सहभागी थिए। मैले त्यहाँ प्रश्न पनि उठाएको थिएँ, तपाईँहरू नेपाल भारत समान इक्वल फुटिङमा चाहिँ सम्बन्ध हुनुपर्छ इत्यादि भन्नुहुन्छ। म चाहिँ आगरामा एकचोटि त्यो ताजमहलमा हेर्न जाने भनेर हामी छिर्न लागेको, लाइनबाट हामीलाई निकाल्थ्यो विदेशी भनेर। विदेशीले त्यहाँ $5 तिर्नु पर्दो रहेछ, अरूले मात्रै निःशुल्क जान पाइँदो रहेछ।
हामीलाई चाहिँ विदेशी सरह नै व्यवहार गर्दो रहेछ। हामीलाई आगरामा जान पनि $5 तिर्नुपर्छ। अनि तपाईँहरू चाहिँ अरब अरबको जो लगानी हुन्छ इन्डियनहरूको त्यो चाहिँ नेपाली सरह हुनुपर्छ भने यो अमिल्दो माग भएन भनेर मैले प्रश्न उठाएको थिएँ। त्यहाँ त जो नेपालका जुन बौद्धिकहरू हुन्, त्यसै कारण मैले यी नेपालका लोकल एसडी मुनिहरू भन्ने शब्द कोइन गरेको थिएँ। त्यो नेपालका लोकल एसडी मुनिहरूले मैलै खाउँला जस्तो गर्थे, हाम्रो गुरुलाई यस्तो कडा प्रश्न तेर्स्याइदिने भनेर। यो खालको दासत्व पनि एकातिर छँदैछ। अर्कोतिर हामीले चाहिँ अनेक किसिमका यस्ता व्यवधानहरू पनि भोगेकै छौँ, असमान सन्धि सम्झौताहरू पनि छँदैछन्। यो सन्दर्भमा सेनाको तहबाट चाहिँ यसलाई अलिकति वैज्ञानिक र अलिकति समान एउटा हैसियतमा कन्भर्ट गर्नको लागि के चाहिँ कन्ट्रिब्युट गर्न सकिन्छ, त्यतातिर अलिकति तपाईँहरू विचार विमर्श गर्नुहोस् न भन्ने खालको कुरा। जस्तो यो नाकाबन्दीको बेला जो पछिल्लो नाकाबन्दी हामीले बेहोर्यौँ, त्यो नाकाबन्दी फुकाउन पनि नेपाली सेना र इन्डियन सेनाको समझदारीबाट नै सम्भव भएको भन्ने पनि एउटा तर्क छ, प्रभाव राख्छ सेनाले चाहिँ। किनभने नेपाली सेनाका अधिकृतहरू, जर्नेलहरू अधिकांश तीबाट पढेर आएका हुन्छन्, ती तालिम हुन्छ र मानार्थ प्रधान सेनापति पनि हुन्छन्, यहाँका सेनापति त्यहाँका सेनापति, त्यो तरवार साट्ने त्यस्तो पनि कार्यक्रम चलिराखेको हुन्छ, परम्परा त्यो पनि हाम्रो छँदैछ।
रहन्छ, छ परम्परा छ।
त सैनिक तहमा चाहिँ त्यस्तो हुने अनि जनताको तहमा त्यसको न्यानो चाहिँ आउँदै नआउने भने अनि त्यो सम्बन्धको के अर्थ भयो? त्यसले गर्दा दुई देशको सम्बन्धमा चाहिँ
आजको मुख्य प्रश्न यही उत्पादन भइरहेछ नि त,
बस यस अब कलुषित भावना मात्रै मनमा रहिरहेको हुन्छ, हामीलाई चाहिँ पेलिरहेको हुन्छ इन्डियन आर्मीले, उनीहरू चाहिँ तरवार साटेर चाहिँ यस्तो गर्छन् भन्ने भयो भने त दरार भयो नि, सेना र पब्लिक आर्मी रिलेसनमा त व्यवधान आयो नि। त्यस कारणले यो सेना भनेको त हाम्रो सेना हो, हाम्रो साह्रो गाह्रो र सुख दुःखको अङ्ग पनि यो हुनैपर्छ नि त। सेना सेनाको लागि मात्रै भयो भने त त्यो सेनालाई त नेपाली जनताले त ओन गर्दैन नि। नेपाली जनताले नेपाली सेनालाई ओन गर्नुपर्ने हो भने नेपाली सेना प्रो पिपुल हुनु पर्यो र पब्लिक मिलिट्री रिलेसनसिपको जुन प्रवृत्ति हो त्यो प्रवृत्तिलाई हामीले चाहिँ बुस्टिङ गर्नु पर्यो। विगत समयमा के थियो भने सेना देख्ने बित्तिकै, पुलिस देख्ने बित्तिकै आम नागरिक चाहिँ तर्सिने। अब आम नागरिक तर्सिने सेना अनि प्रहरी आम नागरिकको हुन्छ र? त्यसलाई त पिपुल्स मैत्री बनाउनु पर्यो नि, पिपुल्स फ्रेन्डली हुनु पर्यो नि। त त्यो तरिकाले तपाईँहरूले सोच्ने आनीमानी गर्नुभयो भने त्यो नेपाली सेना आफैको लागि, नेपाल प्रहरी सशस्त्र आफैको लागि पनि राम्रो कुरा हुन्छ। अब हामीले त एज एन एक्सपर्ट हाम्रो देशको सेनालाई, हाम्रो देशको प्रहरीलाई, हाम्रो देशको संवैधानिक निकाय र ब्युरोक्रेसीलाई दिने सल्लाह सुझाव त यो नै हो। अब लिनुहुन्छ कि लिनुहुन्न, भाइको एजेन्डा जस्तो विषय उठान गर्ने हाम्रो काम हो, त्यसमाथि धारणा बनाउने जिम्मा चाहिँ आम श्रोता दर्शकहरूकै हो भने जस्तो हामीले भनिदिने हो।
धारणा बनाउने जिम्मा चाहिँ उहाँहरूकै भने जस्तो।
हामी जनताको तर्फबाट यो कुरा भन्न चाहन्छौँ। अब तपाईँले जनताको कुरालाई कसरी लिनुहुन्छ त्यो चाहिँ तपाईँहरूको कुरा हो। हाम्रो आशा के छ भने तपाईँहरू जनताभन्दा पर हुनुहुन्न, जनता अनुकूल नै तपाईँहरूले नीति निर्णय कार्यक्रमहरू बनाउनुहुन्छ। र यो विदेशी प्रधान सेनापतिको भ्रमणको सन्दर्भमा हाम्रा यिनै कुराहरू फर्स्ट ह्यान्ड तपाईँले त्यहाँ राखिदिनु भयो भने हामीलाई प्रसन्नता हुन्छ। तर देख्ने गरी हुनु पर्यो, परिणाम आउने गरी। हाम्रो गोविन्द गौतमले चाहिँ, तिलाटीको यादवले चाहिँ किन दुर्व्यवहार खप्नुपर्ने, उनले किन क्षतिपूर्ति नपाउने त? क्षतिपूर्ति त पाउनु पर्यो नि त। क्षतिपूर्ति नपाएको अवस्थामा त गुनासो त रहिरहने भयो। जस्तो कोशी ब्यारेजकै पीडितहरूले पनि लामो समयदेखि कुनै पनि किसिमको क्षतिपूर्ति नपाएको भन्ने छ र सम्भार निर्माण पनि अलपत्र परेको भन्ने छ। त्यो चाहिँ सम्झौता अनुसार नै भारतीय पक्षले त्यसको चाहिँ सम्भार निर्माण गर्ने भन्ने चाहिँ शर्तहरू छन्, तर त्यो हुँदैन। फलस्वरूप वर्षैपछि हामीले डुबानमा पर्नुपर्छ र चाहिँ अतिवृष्टि र अनावृष्टिको समयमा चाहिँ असुरक्षित एउटा भावनामा, अब कोशीको त 2 वर्ष 4 वर्ष अगाडिको बाढीले त त्यो पुरै क्षेत्र नै बालुवा बनाइदिइरहेछ, विस्थापित भए त्यहाँका मान्छेहरू त। अब हामीले रोटीबेटी भनिरहेछौँ, खोइ त रोटीबेटीले काम गरेन। त यो सब कुरालाई एकचोटि प्याकेजमा त्यहाँ प्रस्तुत गरेर सेना मार्फत पनि माथिल्लो तहसम्म नेपाल र नेपालीको समस्यालाई त्यहाँ पुर्याउने एउटा सेतुको काम गरिदिएको खण्डमा यस्ता खालका भ्रमणहरूको चाहिँ ऐतिहासिकता र सार्थकता अझ परिणामदायी हुन्छ। होइन भने त फेरि अब आयो फलानु गर्यो, यो गर्यो, के दिए के लिए भन्ने कुरा हुन्छ। त्यो चाहिँ मैले लेख्दा सैनिक परम्पराको लागि पनि राम्रो हुँदैन भन्ने सुझाव चाहिँ दिनु मलाई पनि उपयुक्त लागिराखेको थियो। अब अहिले बाई the way प्रधान सेनापतिको सदाशयताले गर्दा त्यस्तो वातावरण पनि जुट्यो र ती कुराहरू अलिकति भएका छन्।
डाक्टर साहब, यो विषय तपाईँले राख्नुभयो, उहाँहरूले कसरी लिनुहुन्छ भन्ने चर्चा अघि नै हामीले गऱ्यौँ, उहाँहरूको विषयको कुरा भयो। तर एउटा ठुलो नैतिक प्रश्न त छ नि, सेनालाई अहिले भारतीय सेनापतिको स्वागत गर्न, मानार्थ सेनापतिको दर्जा राष्ट्रपतिद्वारा प्रदान गर्न त अहिले त निकै ठुलो नैतिक सङ्कट छ। तपाईँले भने जस्तो नागरिक तहमा त ठुलो एउटा चाहिँ असन्तुष्टि पनि छ र यो कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र भारतको हो भनेर दाबी गर्ने सबैभन्दा बढी दाबी गर्ने सेनापति हुनुहुन्छ उहाँ नरवाडेजी। अब उहाँलाई राष्ट्रपतिले फोली लगाइदिएर मानार्थ सेनापति भन्दा यो राष्ट्रियताको प्रश्न चाहिँ कसरी विषय प्रस्तुत हुन्छ होला र त्यो कति मनासिब हुन्छ होला? यो नैतिक सङ्कट चाहिँ सेनाले महसुस गरेको पाउनु भएन? यो पाटोमा सेनाले सोचेको पाउनुभयो कि पाउनु भएन?
अब यो पाटो
हुन त यो राजनीतिको विषय हो, राजनीति गर्नेहरूले जवाब दिनुपर्ने विषय हो, तर पनि सेनाले यो विषय सोचेको रहेछ कि रहेनछ भन्ने कुरा डाक्टर साहबलाई मैले राखेको।
अब सेनाको यसबारेमा के विषयवस्तु त्यहाँ एजेन्डाको रूपमा छन् भन्ने चाहिँ मैले डिटेल स्टडी गर्न बाँकी छ। तर सेनापतिको
मानार्थ दिने भन्ने कुरा पनि त छ, स्वाभाविक यात्रा त त्यही होला पक्कै।
अब मानव त त्यो त नेपाली सेनाले निर्णय गर्ने होइन नि, त्यो त सरकारले नै निर्णय गर्छ।
र त सरकारले निर्णय गरिसकेको छ, दिने प्रक्रियाका लागि बोलाइएको हो, उहाँ आउँदै हुनुहुन्छ, लिनुहुन्छ,
अब अर्काको देशको सेनापति ल्याएर हुर्मत लिने भन्ने कुरा त हुँदैन कि आउने यो हाम्रो प्रतिकूल स्थिति छ भन्नु पर्यो
हुर्मत लिने कुरा लिने भएन भन्नु पर्यो। अब राष्ट्रपतिले के ढङ्गले जवाफ दिने हो र त्यो कार्यक्रममा सहभागी बन्ने हो, राजनीतिक दलले के जवाफ दिने हो भन्ने कुरा राजनीतिक दलको विषय हो, तर सेनाको पनि त नैतिक प्रश्नको विषय त हो यो।
होइन। उसलाई त यो सेनाले त बारम्बार के भनेको छ भने हामी सरकारको नीति निर्देशनमा चल्छौँ, क्लियर भनेको छ यो सेनाले आज मात्रै होइन, हिजोदेखि। जस्तो राजाहरूकै पालामा पनि माओवादीको विरुद्धमा सेना प्रयोग गर्ने सन्दर्भमा उसले के शर्त अगाडि राखेको थियो भने पहिला सङ्कटकाल घोषणा गर, सङ्कटकाल अवस्थामा मात्रै नेपाली सेना चाहिँ परिचालन हुन्छ, होइन भने आफ्नै जनता मार्ने कुरामा नेपाली सेना अगाडि आउँदैन। सङ्कटकाल भन्ने बित्तिकै त मौलिक हकहरू चाहिँ निलम्बन हुने भए, नागरिकको मौलिक हक नभएको अवस्थामा त सेना अपरेट हुने भयो। नेपाली सेनाले चाहिँ आफ्नो तर्फबाट भन्ने कुरा कहिले पनि चाहिँ भन्न बाँकी राखे जस्तो, त्यसै कारण मैले भने यो प्रोफेसनल सेना हो। यो सेनाले त खुल्लम खुल्ला अब अहिलेकोले पनि भनिरहेछ के भने हामी सरकारको नीति निर्देशनभन्दा पर छैनौँ। अब
जस्तो डाक्टर साहब, यो सेनाले त्यो भने पनि नरवाडेजीको आगमनमा सेनामाथि आम नागरिकको यो प्रश्न पनि नागरिकको प्रश्न छ भनेर तपाईँले त पक्कै पनि राख्नुभयो। यो विषय लिम्पियाधुरा कालापानी लिपुलेकको विषयले नैतिक सङ्कट पनि उत्पन्न हुन सक्छ र हुन्छ भन्ने विषय तपाईँले प्रस्तुत गर्नु भएन त्यहाँ कुराकानीमा?
होइन, मैले नगर्ने भन्ने कुरै थिएन, किनभने त्यो त मैले त त्यो त क्याटेगोरिकल्ली भनेको थिएँ र मैले आफ्नो वे आउट पनि कसरी राखेको थिएँ भनेर भन्दाखेरि यो विषय चाहिँ सदाकाल चाहिँ विवादको भुमरीमा रह्यो। अहिलेको नरवाने प्रधान सेनापति नरवानेकै कुरा गर्दाखेरि त उहाँले त क्याटेगोरिकल्ली चाहिँ अघि हामीले उद्धृत गऱ्यौँ नि, यो खालको पोजिसन चाहिँ उहाँको छ। त्यसले गर्दा नेपाली चाहिँ अहिले चाहिँ अब लिम्पियाधुराको कुरा गर्दा अमिताभ बच्चन त कसरी घानमा परिरहेछन्, नत्र अमिताभ बच्चनलाई पुजेर हिँड्ने नेपालीहरू त बिचरा
नेपालीहरू हो अहिले आलोचना भइरहेछ र तपाईँले सङ्केत पनि गरिसक्नुभयो, विरोध हुन पनि सक्छ, कालो झन्डा हुन पनि सक्छ, नागरिकले प्रदर्शन गरिदिन पनि सक्छन्, यो पाटो त छँदैछ। तर सरकारका लागि चाहिँ नि यो कस्तो विषय हो, तपाईँ समीक्षा गरिदिनुहोस् न, एउटा विश्लेषण गरिदिनुहोस् त।
होइन।
यो राष्ट्रपति विद्यादेवी भण्डारीलाई सुहाउने विषय हो यो नेपाल अहिलेको सरकारलाई?
सरकारको लागि होइन, राष्ट्रपति विद्यादेवी भण्डारीलाई त सरकारले दिएको प्रपोजल राष्ट्रपतिलाई पनि नतार्नु।
अनि यो नेकपा सरकारले के गरेको त यो?
अब सरकारकै कुरा किन कार्यकारिणी भनेको त सरकारलाई हुन्छ, प्रधानमन्त्रीलाई हुन्छ होइन।
डाक्टर साहब, यो विश्लेषण गरिदिनुहोस् त। यो सन्दर्भमा नरवाडेलाई बोलाएर कालापानी लिपुलेक लिम्पियाधुराको क्षेत्र सीमा विवाद अन्त पनि छन्, विगतमा पनि विवाद हुँदा हुँदै पनि यो परम्परालाई निरन्तरता दिएको थियो, तर यो त श्राद्ध गरे जस्तो कुरा होइन।
यसमा
राष्ट्रियताको कुरा सवालसँग जोडिएको विषय र त्यहाँमाथि प्रश्न चिन्ह उठाएको सेनापति, भारतीय सेनापतिलाई ल्याएर मानार्थ दिने भन्ने कुराको निर्णय गर्नु यो ओली सरकारको अहिलेको स्थिति कति उपयुक्त हो र यसले यो सरकारलाई र नेपाली जनतालाई कस्तो ठाउँमा धकेल्छ र द्विपक्षीय सम्बन्ध विस्तार गर्ने कुरामा फलदायी हुन्छ कि अनुत्पादक हुन्छ? यो विषय त गम्भीर विषय छ नि त।
होइन, यो चाहिँ मैले देख्दा विवादास्पद नै हुन्छ यो, किनभने जस्तो यो पाठ्यपुस्तक वितरणमा जुन रोक लगाइयो नि, त्यो र मन्त्रीमण्डल पुनर्गठनको कुरा पनि र रक्षा मन्त्रालय प्रधानमन्त्रीले आफै राख्नु, यो सबै कुरालाई योसँग जोडेर हेरेका छन् मान्छेले।
तपाईँलाई के लाग्छ? ले आफूसँग राखेर
किन नेपालीहरू एकदम सशङ्कित छन् भारतसँग।
संयोग मात्रै होइन, यो प्रश्न देखिन्छ।
सँगै मात्रै होइन, यो योजनाबद्ध हो यो। तर यसको मेसेज राम्रो गइरहेको छैन, यसको मेसेज गलत गइरहेको छ। अब प्रधानमन्त्रीले विचार गर्नुपर्ने कुरा हो यो सब किन भयो भनेर। अब नेपाली जनतालाई त यति थाहा, भर्खर भर्खर ठ्याक्कै कहिले आउँदैछन् भन्ने कुरा त अहिले मैले नेपाली बास अनि
त्यहाँ तिथिमिति लुकाइएको छ। सेनाले जारी गरेको प्रेस वक्तव्यमा त्यो कुरा मिति उल्लेख छैन।
छैन। अब यस्तो छ यहाँ, मैले खालि
कहिले आउँदै हुनुहुन्छ भन्ने कुराको उल्लेखै छैन। कार्तिकमा आउँदै हुनुहुन्छ भनेको छ।
बस मैले खालि एउटा इन्डियन मिडिया मैले देखिरहेको थिएँ, our commander in chief is going to visit Nepal first week of November भनेर। नेपालमा त मैले त्यो पनि देखाएको छैन। अब यो खालको त छ, यसलाई गुपचुप
गर्न खोजिएको छ। सायद यहाँ जनताको प्रदर्शनको डरले नै हुनसक्छ यो।
गर्न खोजेको रूपमा अब त्यो रूपमा हामी लिन्छौँ यसलाई। त्यसै कारण मैले भनेको कि यस्ता कारणहरूले गर्दाखेरि हाम्रो दुई देशबिचको सम्बन्धमा चाहिँ जहिले पनि तिक्तता रह्यो। ऊ ग्राउन्ड रियालिटी हुनु, उसले केही कुछ हामीलाई गरेको पनि हुनु, तर चाहिँ रात दिन भारत विरोध मात्रै हुनु, यो को जडमा जानु पर्यो हामीले। र जडैबाट यो भारत विरोधको जुन रहस्य हो, यो रहस्यलाई चाहिँ फुकाउनु पर्यो भनेर मैले त्यो तिन चारवटा बुँदाहरू, सिमानाको कुरा, नेपालीमाथि दुर्व्यवहार हुने कुरा, अनि यो क्षतिपूर्तिको कुरा लगायतको जुन मैले कुरा गरेँ, गोली नै चलाउनु पर्ने कुरा त होइन नि। आम मान्छेमाथि गोली चलाउनु कुनै हालतमा हुँदैन नि। सेना सेना लडुन भिडुन त्यो अर्कै कुरा हो। सेना सेना चाहिँ कहिले पनि संयमित रहने, अनि आम जनतामाथि गोली हान्ने, बाँधेर दाम्लोले बाँधेर पारी लैजाने, यो कुरा त कसरी बिर्सिन सकिन्छ र? त्यो बिर्सिन सकिँदैन। त यस्तो नगरियोस् जसले गर्दा दुई देशका यस
त्यसमा सचेत गरायोस् सेनाले, सेनाको तहमा यो स्तरको भेटघाट र यो स्तरको कार्यक्रममा यो कुरा संवेदनशील रूपमा उठ्नु पर्यो, यो नेपाली सेनाले यो राख्नु पर्यो जनताको पीडा भन्ने कुरा तपाईँले जोडतोडका साथ राख्नुभयो, त्यसमा आपत शङ्का भएन।
बस बस
डाक्टर साहब प्रश्न राख्नुभयो तपाईँले, यसमा सबै क्लियरै छन् मान्छेहरू। तर यो सरकारलाई यो काम गर्ने कुरा कतिको अनुकूल हो समय, यो ओली सरकारले के सुझाव छ तपाईँको यो सन्दर्भमा?
होइन, उसलाई चाहिँ मेरो सुझाव के छ भनेदेखि
यो कति बुद्धिमत्तापूर्ण कुरा भइराखेको छ भन्ने कुरा हो नि त।
यो बिल्कुल बुद्धिमत्ता छैन यो। किनभने हाम्रो त
किनभने नरवणेजी फर्केपछि पनि हामी संवाद त गर्छौँ, फेरि सरकारको समीक्षा त हुन्छ।
होइन, यहाँ त नेपाली जनले त के भनेका छन् भने यो चाहिँ मानार्थ कमान्डर इन चिफको परम्परै तोड्नुपर्छ भनेका छन्। नेपाली जनताको भोइस यो हो।
तर यहाँ त यस्तो अवस्थामा पनि त्यसो गरिँदैछ।
अब त्यसको अतिरिक्त उनीहरू यहाँ छन् भनेदेखि जनभावनाभन्दा त पर छन् भन्ने कुरा त प्रष्टै छ नि।
यो बाध्यकारी स्थिति किन आयो यो सरकारलाई?
अब यो
यही सरकारलाई यही अवस्थामा तपाईँको त्यही तिनै सेनापतिलाई यसो गर्नुपर्ने बाध्यता किन आयो यो सरकारलाई?
अब बाध्यकारी अवस्था चाहिँ उसको विषय हो, तर यो नै उसको वास्तविकता हो। योभन्दा परतिर त अर्थ लाउन सकिँदैन। ऊ यो तरिकाबाट भारतसँग डिल गर्न चाहन्छ भन्ने कुरा नै यसले सन्देश दिन्छ, अर्को त सन्देश यहाँ जाँदैन। किनभने नेपाली जनताको भन्नु चाहिँ त्यो छ। यिनै प्रधान सेनापतिको हकमा झन् चाहिँ उनले नेपाल र नेपालीमाथि मन दुख्ने गरी प्रतिक्रिया दिएको भन्ने कुरा अहिले चाहिँ 2 महिना नागेको छैन। त अहिले नै यो
अनि अहिले नै उहाँलाई बोलाएर मानार्थ सेनापति दिएर सलोट हान्ने कुरा त नेपाली जनतालाई त यो हेर्न सकिने दृश्य होला जस्तो लाग्दैन। अब यसको जवाब सरकारले कसरी देला या कसरी दिनुपर्छ भन्ने कुरा त आयो नि त।
अब यो होइन, उसले त भनौँ न, ऊ अहिले सरकार यो किनभने जनताको सरकार हो यो, उसले चाहिँ जनअभिमतभन्दा पर आफूलाई कहिले पनि लान पाउँदैन। डेमोक्रेसीको मर्म चाहिँ त्यो हुन्छ, उसको धर्म पनि त्यही हो। जनता भन्दै गर्छन् हामी 5 वर्षका लागि हौँ, 5 वर्ष जे पनि गर्छौँ भन्ने यिनीहरूको अहिलेको बुझाइ छ क्या।
धन्यवाद डाक्टर साहब, अमूल्य समय दिनुभयो, कुराकानी गर्न पाइयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छ।
ल हस् धन्यवाद, ल हस् धन्यवाद।